पाउँदाखेरि म सबैजनाप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यतिखेर किसानहरूलाई कामको चटारो छ अनि के नेताहरूलाई आश्वासन बाँड्न अथवा भाषण गर्न, चुनावी चहलपहल गर्न अथवा चुनावी अभियान गर्नमा व्यस्त हामी सबै प्रायः जस्तो व्यस्त छौँ। बिहानको समयमा हामी उठ्ने बित्तिकै आफ्नो नित्य कर्म सकेर आफ्नो काममा लाग्ने गर्छौँ। हामी पनि घर दैलोमा जाँदाखेरि कति ठाउँमा हामीले खेतमै गएर आफ्नो कुराहरू राख्नुपर्ने अवस्था छ र कसैले सानो सानो झुन्ड झुन्ड बनाएर छलफलहरू चलाइरहेको पनि देखिरहेको छु कि तपाईँहरूले यतिजना मान्छेले चाहिँ यसरी यो चिन्हमा भोट हाल्यो भने यति गरिदिन्छु अथवा तपाईँको छोराछोरीलाई फ्रीमा पढाइदिन्छु, तपाईँको छोराछोरीलाई डाक्टर बनाइदिन्छु अथवा तपाईँको रोग के के छ म सबै उपचार फ्रीमा गरिदिन्छु, तर यो चिन्हमा भोट हाल्नु पर्यो भनेर हाम्रो नेताले निर्देशन गरेको छ भनेर उहाँहरूले सानो सानो झुन्डहरूमा छलफल गरिरहेको पनि मैले भेटेको छु। अनि अर्को कुरा, विभिन्न चरणको परिवर्तनहरू कम्युनिस्टहरूले गरेका छन्, वामपन्थीहरूले गरेका छन्। त्यसैले वामपन्थीलाई भोट दिएर जिताउनु भयो भने वामपन्थीको सरकार बन्छ। त्यही भएर अब तपाईँहरू ढुलमुल नगरिकन एकजुट भएर वामपन्थीमा भोट हालौँ भनेर आश्वासन दिइरहेर झुन्ड झुन्डमा छलफल गरेको पनि मैले भेटिरहेको छु। अब वाम गठबन्धन कस्तोलाई भन्ने अथवा लोकतान्त्रिक गठबन्धन कस्तोलाई भन्ने भन्ने कुराहरू अहिले मतदाताहरू सबै ज्ञानी भइसकेका छन्, बुझ्ने भइसकेका छन्। त्यसैले अब मतदाताहरूले सोच्ने बेला आएको छ। एउटा हामी पनि कम्युनिस्टको झन्डा लिएर हिँडिरहेका छौँ। यो नेपाल कम्युनिस्ट पार्टी माले, मार्क्सवाद लेनिनवाद र जनसमाजवादी पनि एउटा कम्युनिस्ट, जुन चाहिँ नेपाल कम्युनिस्ट पार्टीको स्थापना हुँदाखेरि 2006 सालमा पुष्पलाल श्रेष्ठको विचारलाई उत्तराधिकारी मान्ने कम्युनिस्ट पार्टीहरू हामी पनि बाहिर छौँ र त्यही नेकपा मालेको सीपी मैनालीको कार्यकर्ताहरूले नेतृत्व गरेको नेकपा एमाले आज देशको सबैभन्दा ठुलो पार्टी हुँ। म बाहेक कम्युनिस्टहरू छैन हाम्रो पार्टी नेकपा एमाले अथवा यो वाम गठबन्धन बाहेक अरू कम्युनिस्ट छैन भनेर उनीहरू जनतालाई भ्रम छरिरहेका छन्। तर यो नेकपा मालेको सीपी मैनाली र अनि हाम्रो जनसमाजवादी पार्टी चाहिँ कहाँ गए र चित्रबहादुर केसीको पार्टी जनमोर्चा नेपाल चाहिँ कहाँ गए र अर्को नारायण बिजुक्सेको पार्टी चाहिँ कहाँ गए भन्दाखेरि हामीले जनताहरूले खोज्नुपर्ने जरुरी छ। एउटा दुईटा पार्टी हिजो एक अर्कामा एकदम कटाक्ष गरेर विरोध गर्ने, एक अर्काको अस्तित्व आफूले नस्वीकार्ने पार्टीहरू आज नेता नेता मित लगाएर मिल्दाखेरि हामीले जता भोट हाल भन्यौँ त्यतै हाल्ने हामी नेपाली जनताहरू कति विवेकशील रहेछ अब सोच्ने बेला भएको छ। हिजो घाममा भोट हाल भन्दा पनि हाल्ने हामी जनताहरू अनि गोलाकारभित्रको हँसिया हतौडाभित्र हाल भन्दा पनि हाल्ने। अब यो हामीले सोच्ने कि नसोच्ने? नेपाली जनताले आफ्नो विवेक प्रयोग गरेर सही ठाउँमा भोट हाल्ने अधिकार छ कि छैन? कम्तीमा तपाईँहरूले पनि संविधानको धारामा के उल्लेख रहेछ र निर्वाचन आयोगको आचार संहितामा के लेखेको छ र नेपाली जनताको मत अधिकार के हो भन्ने कुरा तपाईँ हामी सबैले बुझ्न जरुरी छ। त्यसैले अब एउटा तपाईँको।